नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसको पार्टी संसदीय दलको बैठकमा सांसदहरूले मन्त्रीहरूको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनको लोत्से हलमा बसेको पार्टी संसदीय दलको बैठकमा सांसदहरूले अध्यादेश ल्याउँदा जानकारी समेत नदिएको भन्दै मन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठाएका सांसद रामहरि खतिवडाले बताएका छन्। मन्त्रीहरूले यसको बारेमा जवाफ दिनुपर्ने भएकाले माघ 18 गते फेरि संसदीय दलको बैठक बोलाउने निर्णय भएको उनले जनाएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आउन सकिने बताएकी छन्। विराटनगर पुगेकी भण्डारीले सोमबार पत्रकारहरूसँग कुराकानीमा भनिन्, भोलिका दिनमा राष्ट्रको आवश्यकताले खोजी भए सक्रिय राजनीतिमा आउन सकिन्छ, तर अहिले कुनै दलमा आबद्ध हुने निर्णयमा भने पुगिसकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू बेला आएपछि मात्रै बोल्ने बताएका छन्। जिल्ला अदालत कास्कीले 65 लाख रुपियाँ धरोटीमा छाड्न गरेको थुनछेक आदेशको पुनरावेदन माग गर्न उच्च अदालत पोखरा पुगेका लामिछानेले अहिले आफू बोल्ने बेला नभएको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले मुलुकको आर्थिक ढुकुटी रित्याउने काम गरेको आरोप लगाएका छन्। सोमबार भक्तपुरमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले सबै मुलुकमा ऋण बढ्दै गएको तर आयको सबै बाटोहरू बन्द भएको कारण वर्तमान सरकार गठन भएको जिकिर पनि गरेका हुन्। यही माघ 18 गतेदेखि सुरु हुने सङ्घीय संसदको हिउँदे अधिवेशनको कार्यतालिका तयार गरिएको छ। सभामुख देवराज घिमिरेको अध्यक्षतामा आज सिंहदरबारमा बसेको प्रमुख राजनीतिक दलका प्रमुख सचेतक र सचेतक सहितको बैठकले माघ महिनाभरका लागि कार्यतालिका तयार गरेको हो। न्याय परिषदको सदस्यमा सिफारिस वरिष्ठ अधिवक्ता दामोदर खड्काको संसदीय सुनवाई माघ 20 गते हुने भएको छ। संसदीय सुनवाई समितिको बैठकले खड्काको सुनवाई माघ 20 गते दिउँसो 3 बजे गर्ने निर्णय गरेको हो। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा नियुक्त गर्न खड्काको नाम गत पुस 27 गते सिफारिस गरेको थियो। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार बनाउने सम्झौता खारेज गर्न माग गर्दै आन्दोलनरत पक्षले ग्लोबल आइएमई ब्याङ्कका शाखाहरू अगाडि धरना दिएका छन्। व्यवसायी तथा ग्लोबल आइएमई ब्याङ्कका अध्यक्ष चन्द्रप्रसाद ढकाल नेतृत्वको आइएमई ग्रुपले पाथिभरा क्षेत्रमा केबल कार बनाउन लागेको छ। त्यसैले मुकमुलुङ संरक्षण तथा केबल कार खारेजीका लागि सङ्घर्षरत सङ्घ संस्थाहरूको आयोजनामा सोमबार काठमाडौँमा धरना कार्यक्रम गरिएको हो। अमेरिका अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडी र नेपाल सरकारबीच भएको अनुदान सहयोग अन्तर्गतका केही परियोजनाको काम नगर्न अर्थ मन्त्रालयले निर्देशन दिएको छ। अर्थ मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै युएसआइडीको सहवित्तीय लगानी भएका आयोजनामा उसको स्रोतमा दायित्व सिर्जना हुने गरी काम नगर्न निर्देशन दिएको जनाएको छ। युएसआइडीले यी आयोजनामा आउने अनुदान 90 दिनका लागि रोकिएको जानकारी अर्थ मन्त्रालयलाई गराएकाले उसको स्रोतबाट हुने खर्च अन्तर्गतका काम रोक्न निर्देशन दिइएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 10.61 अङ्कले घटेर आज 2633.32को बिन्दुमा कायम भएको छ। विभिन्न 312 कम्पनीका 1,72,53,576 किता सेयर 87,564 पटक खरिद बिक्री हुँदा रु 8,92,40,65,888 बराबरको कारोबार भएको छ। र आइतबार मात्र अवैध रूपमा संयुक्त राज्य अमेरिकामा रहेको आशंकामा झन्डै 1000 आप्रवासीलाई पक्राउ गरिएको छ। अमेरिकी अध्यागमन तथा भन्सार परिवर्तन आइसिसीका अनुसार उत्तरी टेक्सासमा 84 जना आप्रवासीलाई पक्राउ गरी आइसिसीको डलासको क्षेत्रीय कार्यालयमा लगिएको छ। आइतबारसम्म देशभर करिब 1300 जना आप्रवासीलाई पक्राउ गरिएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।